नमस्कार सबैजनालाई। आज म लाइभ आउन केही मिनट ढिलो भयो, सरी फर that. आज मैले ग्यास्ट्राइटिसको बारेमा, पेप्टिक अल्सरको बारेमा फोकस भएर कुरा गर्छु। गर्ड अथवा एसिड रिफ्लक्सको बारेमा मैले धेरै पहिला पोस्ट गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यो पेजको भिडियो सेक्सनमा गएर हेर्नुहोला। एसिड माथि फर्केर माथि आउने, छाती यति माथि पोल्ने वा पेट पनि पोल्ने, अनि घाँटीमा पनि केही अड्के जस्तो हुने, अनि मुख गनाउनेदेखि दुनियाँ समस्याहरूको बारेमा छुट्टै लगभग आधी घन्टा 45 मिनटको जति नै पोस्ट गरेको छु, त्यो हेर्नुहोला। त्यसलाई एसिड रिफ्लक्स भनेर हेडिङ दिएको छु मैले। ग्यास्ट्रिक पनि भन्छौँ नेपालमा। ग्यास्ट्रिकको कुरा गर्दै जाँदा मैले पोस्ट गरिरहेको छु, तपाईँहरूलाई थाहा छ होला। ग्यास्ट्रिक आफैमा रोगको नाम होइन है। नेपालमा ग्यास्ट्रिक ग्यास्ट्रिक भनिन्छ सबैले, तिमी सजिलो पनि भएको छ सबैले ग्यास्ट्रिक भन्ने भएर। तर अप्ठ्यारो के छ भन्दाखेरि त्यो धेरै लक्षणहरू मिक्स भइदियो त्यहाँ, जुन चाहिँ धेरै रोगहरू छुट्याउन मिल्छ एउटा एउटा ग्यास्ट्रिक अन्तर्गत धेरै अलिक कन्फ्युजन पनि त्यसै छ है। त्यही भएर मैले छुट्टा छुट्टै प्रेजेन्ट गर्ने प्रयास गरेको छु। एसिड रिफ्लक्सको बारेमा, एसिड फर्केर माथि जाने बारेमा गरिसकेको थिएँ, त्यही पनि मैले थोरै छोटकरीमा भन्छु अझै तपाईँले भिडियो हेर्नुभएको छैन भने। ओके, सधैँ चाहिँ म आज चित्र देखाउँछु, कतिको देख्नुहुन्छ? ओके, यो भुँडी हो, स्टमक हो होइन। स्टमकमा यसरी एसिड अम्लीय पदार्थ हुन्छ, एकदमै पोल्ने, भत्ती पोल्ने एसिड हुन्छ है। यो एसिड खाना पचाउनदेखि लिएर दुनियाँ यसको काम धेरै छ, त्यतातिर नजाउँ। र यो तल भएको एसिड माथि नआओस् भनेर एकतर्फी ढोका हुन्छ, ठ्याक्कै यो माथिबाट खाना ओर्लिने, यो भुँडीभन्दा ठ्याक्कै यो एकतर्फी यो स्फिन्क्टर हुन्छ, यस्तो माथिबाट सट्ट ओर पस्ने तर मुनिको माथि नजाने है। कसै कसैको धेरै कारणले, मैले त्यो अर्को भिडियोमा भनिसकेको छु, यो खाना तल ओर्लिएपछि यो माथि नजानलाई यसरी फर्किनु पर्ने, यसो ढोका ढाममा लाग्ने गोलै हुन्छ। यो एकतिर आधा काटिएको भएर यहाँ ठ्याक्कै ढोका जस्तै देखिएको छ, तर गोलै हुन्छ। मैले ढोका भन्ने शब्द प्रयोग गरेँ, या स्फिन्क्टर पनि भन्छ होइन। कसै कसैको यो ढक्क लाग्दैन, तल गएपछि ढाममा ढोका लाग्नु पर्ने ठाउँमा ढक्क लाग्दैन, हल्का लुज भइन्छ नि, हल्का त्यो एसिड माथि जाने, यस्तो एसिड त पोल्ने एसिड हुन्छ जुन पेटमा फर्किदिन्छ, माथितिर आइदिन्छ, अनि धेरै खाले समस्या ल्याउँछ मान्छेलाई। पेट पोल्ने, राति कसै कसैलाई राति पेट पोलेर उठ्ने हुन्छ नि, प्रायः यही समस्याको कारण, अरूले पनि हुनसक्ला, यसै हुन्छ। ल म यो पिक्चर देखाउँछु। यसमा चाहिँ के छ भन्दाखेरि जुन यो ढोका थियो यो राम्रोसँग लागेन र यो ग्यास, यो बबल हुँदै, यो एसिड हुँदै माथि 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 आएर यहाँ माथिसम्म आएर कसैको त दाँतको यो भित्री दाँतै भित्री लेयर डिजल्भ गरिदिने, हल्का खियाइदिने होइन, दाँत समेत खियाइदिने भनेको कति कडा होला त्यो एसिड है। कसैको यहाँ घाँटीभित्र पनि समस्या ल्याइदिने, दुनियाँ समस्या ल्याउँछ। त्यसलाई पनि नेपालमा ग्यास्ट्रिक भन्ने चलन छ है। तर मैले एसिड रिफ्लक्स सजिलो भयो, एसिड माथि रिफ्लक्स भएर माथि आएको हुनाले एसिड रिफ्लक्स भनेर नामाकरण गरेको छु। त्यसको गर्ड पनि भनिन्छ होइन, ग्यास्ट्रिक रिफ्लक्स पनि भनिन्छ, तर एसिड रिफ्लक्स भनेर अझै सजिलो भएर त्यो भने। त्यो भिडियो हेर्नु होला। यदि हेर्नु भएको छैन भने यो सक्ने बित्तिकै मैले त्यो लिङ्क राखिदिन्छु। अलराइट, तर आज उद्देश्य हो पेप्टिक अल्सर, यदि भुँडीमा अल्सर भयो भने है। त्यो भन्दै गर्दाखेरि मैले ग्यास्ट्राइटिस पनि भन्नुपर्ने हुन्छ, दुइटै एक मिल्दोजुल्दो हुन्छन् है, अथवा भन्दा सबै कुरा एउटै हुन आउँछ। ग्यास्ट्राइटिस भन्नेको सुन्नुभएको छ भने सिम्पल भाषामा बुझ्दा पेटको भित्री लेयर हुन्छ, यसरी यो भित्री लेयर हुन्छ, यो त अल्सर देखाउन खोजेको छ वास्तवमा यो चित्रमा, तर मैले बुझ्नुहोस्। अब यो भित्री यसरी भित्री यो च्याट्ट काटेछ, भित्री लेयरमा सुन्निने केही भाग अथवा धेरै भाग विभिन्न कारणले, त्यो बारेमा कुरा गर्छु, लेयर सुन्निने भयो भने त्यसलाई ग्यास्ट्राइटिस भन्छ है। अन्तिममा आइटिस भन्यो भने त सुन्निएको भन्न खोजेको मेडिकल भाषामा। ओके, र अल्सर त्यसपछि त सुन्नियो भने त्यो प्रक्रिया पछि पछि गएर अल्सर हुन खोज्छ, त्यही ग्यास्ट्राइटिस भएपछि पनि अल्सर हुन्छ है, र अरू कारणले पनि अल्सर हुन्छ। ओके, अल्सर, पेप्टिक अल्सर भनेर सुन्नुभएको छ भने पेटमा हुने अल्सर, जसलाई ग्यास्ट्रिक अल्सर भन्छ, त्योभन्दा अलिकति माथि एसोफाइगसमा हुने, त्यो पेटभन्दा अलिक ठिक्क माथि एउटा पाइप हुन्छ नि, माथिबाट गएपछि एसोफाइगस पाइप हुन्छ नि, त्यहाँ हुने लोवर पार्ट अलिक मुनिपट्टिको एसोफाइगसमा त्यसलाई एसोफाइजियल अल्सर भन्छ। अथवा मुनि पेटभन्दा ठ्याक्क मुनि पेट यो सकिएपछि यस्तो मुनिपट्टि गएको डुवाडिनम भन्छ, त्यसलाई त्यहाँनिर अल्सर भयो भने डुवाडिनल अल्सर भन्छ। तर सबैलाई पेप्टिक अल्सर भनेको सबै कम्बाइन गर्दाखेरि तपाईँले पेप्टिक अल्सर भन्ने सुन्नुभएको छ भने, होइन भने कन्फ्युज लाग्छ भने अल्सर मात्रै भनेर बुझ्नुहोस्, पेटको अल्सर मात्रै भनेर बुझ्नुहोस्। ओके, अल्सर भनेको सिम्पली घाउ हो त्यो है। यो यसरी राम्रो टम्बक्क हुने छाला अथवा स्किन छ भने, अन्त बाहिर स्किन भयो, भित्रपट्टि त छुट्टै लेयर हुन्छ, यो ओपन भएर त्यहाँ घाउ भयो, समयमै टालिएन भने, समयमै सन्चो भएन भने त्यो बढ्दै बढ्दै गएर त्यसलाई अल्सर भनिन्छ। त्यतिमा त्यस सिम्पल भाषामा अल्सर भनेको त्यति नै हो। Okay, all right. र अब ग्यास्ट्रिक भन्छु नेपालमा, अहिले मैले भनिरहेको छु ग्यास्ट्रिक भनेको रोगको नाम त होइन, सबैले त्यही बुझ्छन् भनेर मैले ग्यास्ट्रिक शब्द प्रयोग गर्न चाहेँ अहिले। वा ग्यास्ट्राइटिसको लक्षणहरू वा पेप्टिक अल्सरको अल्सर भएको लक्षणहरू पनि सबै मिल्दोजुल्दो हुन्छ, किनभने एसिडले रोल खेलेको हुन्छ कि दुःख दिएको त हामीलाई एसिडले नै हो। घरि एसिड माथि आएर दुःख दिएछ, घरि मुनि भित्र घाउ भएपछि याद गर्नुहोस् त, तपाईँको यहाँ बाहिरै हातमा घाउ हुँदाखेरि अलिकति पानी पऱ्यो भने चर्र हुँदै कति दुख्छ, पानी मात्रै पऱ्यो भने पनि। तर पेप्टिक अल्सर ग्यास्ट्रिक अल्सरमा कति देखाउन सक्छु, यहाँ यसरी घाउ भएर पुवाल परेको हुन्छ, पुवाल कति यहाँ पुवाल परेको हुन्छ होइन, रगतै यसै रगतै चुहेको देखाएको छ होइन, त्यहाँमाथि एसिड नै त्यस्तो पोल्ने एसिड नै गएर पर्यो भने कति दुख्छ त है। दुख्ने नै एउटा मुख्य लक्षण हो। त्यो माथि गएर कसै कसैलाई पेट ढुस्स भए जस्तो है, माथि बर्प आउने, बेल्चिङहरू हुने देखि लिएर बान्ता होला जस्तो दुनियाँ कुराहरू लक्षणहरू हुन्छ। रगत आउने पनि हुन्छ, दिशामा रगत जाने पनि हुन्छ। कसैको अल्सर बढ्दै बढ्दै गएर भित्री रगतको जुन ब्लड सप्लाई हुने ठाउँमै पुग्यो भने, अलि ठुलै रगत सप्लाई हुने ठाउँमै पुग्यो भने भरभर्ती रगत आएर अनि त्यो रगत माथि बान्ता भएर आयो भने त अब तपाईँ रगत देखिहाल्नुहुन्छ। माथि आउँदैन, प्रायः तलै जान्छ, कसै कसैको आउँछ पनि। तलै गयो भने त्यो पेटमा त घुम्दै, आन्द्रा त ठुलो हुन्छ नि त, घुम्दै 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 गर्दा त्यो पेटमा भएको कीटाणुहरूले, ब्याक्टेरियाहरूले त्यसलाई डिकम्पोज गरिदिन्छ। गर्दा 2 दिन 3 दिनमा दिशा भएर निस्किँदाखेरि कालो भएर निस्किन्छ। धेरै नै छ भने अलि धेरै नै कालो देख्छ, कसै कसैको थोरै मात्रै देख्छ, एकदमै गनाउँछ। अब दिशा त गनाउँछ भनेर सोध्नु होला तपाईँले, तर यो अति नै गनाउँछ है। अझै लामो धेरै समय धेरै नै ब्लिडिङ भएको छ, लामो समय त्यो रगत नै कालो, दिशै कालो भएर आएको छ भने ओके, त्यो अल्सर बिग्रिएर एकदमै रगती भयो, भित्री चाहिँ ब्लिडिङ भएर अरू नै समस्या नै हुन्छ। धेरै अल्सर बिग्रियो भने त्यो पनि म कुरा गर्छु पछिमा, कम्प्लिकेसन बारेमा कुरा गर्छु। Okay, all right. अब यो अल्सर कसरी हुन्छ भनेर भन्छु नि मैले, त्योभन्दा अगाडि यो भुँडीको भित्री लेयरको बारेमा मैले एकदमै बुझाउन जरुरी हुन्छ। यदि मैले यो बुझाउन सकिनँ भने मैले आज केही पनि बुझाउन सक्दिनँ। ओके, त्यही भएर मैले एउटा चित्र छ, इङ्ग्लिसमा लेखेको छ, तर इङ्ग्लिस भने पनि यो मेडिकल टर्म हो, तैपनि नक्सा चित्र हुनाले मैले बुझाउन सक्छु जस्तो मलाई आँट छ है। मानव यो भुँडीको लेयरबाट सानो टुक्रो लिएको छ पेटको, यस्तो यो पेटको साइडको सानो चट्ट काटेर लिएको छ है, त्यो याद गर्नुहोस्। र त्यसलाई यो लेयर देखाउन खोजेको। यो खाना खाएपछि यो ठ्याक्कै माथिल्लो लेयर, यो लेयर जमिनको लेयर जस्तै भएको छ है, धेरै लेयर हुन्छ हाम्रो भुँडीको। यो माथिल्लोमा के हुन्छ भन्दा यो म्युकस यहाँ लेखा छ होइन, यो म्युकस लेयरै लेखा छ होइन। यस एसिड उत्पन्न हुन्छ यहीँ मुनिबाट है, बिचबाटै धेरै पुवालहरू हुन्छ एसिड निकाल्ने र आउने माथि माथि बसिरहेको हुन्छ। आफ्नो शरीरको भुँडीबाट एसिड उत्पादन हुने भुँडीले हो, आफ्नो पेटले हो। तर त्यो एसिड फेरि यहीँ आफ्नो भुँडीमा अन्त स्किनमा नपरोस्, स्किन भन्न प्रयोग गर्न चाहेँ मैले, अन्त यो लेयरमा नपरोस् भनेर हाम्रो एउटा प्रोटेक्टिभ लेयर हुन्छ है। फेरि यो लेयर हुँदासम्म हामीलाई पोल्दैन है, हामीलाई पोल्दैन। तर कुनै कारणवश यो लेयर चाहिँ कुनै भागमा, भुँडीको कुनै भागमा थोरै अथवा धेरै भागमा डिस्ट्रोय हुँदै जान्छ है। यो यहाँ चाहिँ जीवाणुले देखाएको छ है, एच पाइलोरी भनेको त्यो, आज एच पाइलोरीको बारेमा कुरा गर्छु। एउटा ब्याक्टेरिया हुन्छ, त्यसलाई यो खाइदिन्छ, खाइदिन्छ भन्दा पनि त्यो खोतल्दै खोतल्दै भित्र जान्छ है। यो माथिल्लो लेयर खोतल्दै खोतल्दै गरेपछि हेर्नुहोस् यहाँ माथि कस्तो राम्रो लेयर थियो, सानो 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 हुँदै गएर यहाँ अल्सर भइदियो र रगतै आइदियो। किनकि यो माथिको प्रोटेक्टिभ लेयर भएन भने यो हाम्रो शरीरको एसिडले यो त हाम्रो पेटको भित्री लेयर त ध्वस्तै पारिदिइहाल्छ, डिजल्भै झ्वाइँ पारिदिन्छ। त्यही भएर यो लेयर एकदमै हुन जरुरी छ। यो लेयरमा चाहिँ कमी भयो, धेरै कारणले कमी हुनसक्छ, भयो भने तपाईँको लागि अल्सर भयो है। अब त्यो लेयर के कारणले कमी हुन्छ, अब प्रश्न आयो है। यस्तो लेयर हुन्छ भने बुझ्नुभयो, यो मुनि मसल लेयरहरू हो, धेरै धेरै लेयरहरू छ। अझै मुनि त ब्लड सप्लाई हुन्छ, अझै योभन्दा हेर यहाँभन्दा अझै मुनि पुग्यो भने त मुनि रगत सप्लाई हुने हो, अनि त्यही मुनिसम्म पुग्यो भने त रगत भरभर्तै माथि निस्किने हो। मुनि पाइपलाइन भन्ने सम्झिनुहोस् न, मुनि पाइपलाइन हो, माथिबाट खाल्टो खन्दै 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 आयो, मुनि पाइपलाइनमा फोरियो भने त भर्रै माथि आउने भयो नि। त्यसरी बुझ्नुहोस्। धेरै अल्सर ठुलो बढ्दै गयो भने रगत हत्ते माथि आउँछ, अनि ब्लिडिङ हुने, माथि नै आउने, तल पनि जाने हुने हो। ओके, अब यो लेयर मैले म्युकस लेयर, यो म्युकस लेयर भने मैले यहाँ धेरै यस्तो कारण चाहिँ एउटा एक किसिमको ब्याक्टेरिया हुन्छ, एच पाइलोरी भन्ने, एच पाइलोरी अथवा एच पाइलोरी दुईटै शब्द प्रयोग गर्छन्। H pylori bacteria, Helicobacter pylori भन्छ। यो धेरैमा हुन्छ है। यो ब्याक्टेरिया हुँदैमा अल्सरै हुन्छ, ग्यास्ट्राइटिसकै समस्या दिन्छ, सबै हुन्छ भन्ने छैन। तर कसै कसैलाई यो कीटाणुले असरै गर्छ। मसँग दुईवटा चित्र छ जस्तो लाग्छ है, र यो मसँग नक्सासम्म, यो डायग्रामसम्म तपाईँलाई देखाउँछु। यो ब्याक्टेरिया हो मैले भनेको, संसारभरिको डेटा लिएको मैले है, तपाईँले कतिको बुझ्नुहुन्छ। अमेरिका, युनाइटेड स्टेट्स र क्यानाडामा यो 30% व्यक्तिलाई छ। 30% 100मा 30 जनालाई यो पेटमा छ, असर नगरे होला तर पेटमा छ, कुनै समय असर गर्न सक्छ। त्यसलाई कम्पेयर गर्नुहोस्, एसियामा हेर्नुहोस्, 70देखि 80%लाई छ है। एसियामा 100मा 70देखि 80%मा यो कीटाणु छ है। अब अझै अफ्रिकामा हेर्ने भने त 90%सम्म छ है। युरोपमा हेर्ने हो भने वेस्टर्न युरोपमा चाहिँ 30देखि 50 छ भने इस्टर्न युरोपमा 70% रहेछ। अस्ट्रेलियामा हेर्नु जम्मा 20%सम्म छ। यो हाम्रो पेटमा धेरै किसिमका कीटाणुहरू हुन्छन्, कुनै राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्, धेरै नै हुन्छन् है। र ती सबैले असर गर्दैनन्, तर धेरै किसिमका कीटाणुमध्ये यो कीटाणुमा अलि फरक किसिमको कीटाणु हो। किन भन्दा धेरै हाम्रो शरीरको जुन अम्लीय हुन्छ, एसिड हुन्छ, त्यो एसिडले गर्दा पेटका कीटाणुहरू जथाभावी हुर्किन, जथाभावी असर गर्न पाउँदैनन्, एसिडले मत्थर गरिदिन्छ है। तर यसलाई भने एसिडले छुन सक्दैन, अरू अरू कीटाणुको तुलनामा छुन सक्दैन, किनभने यो यसमा एउटा धेरै कुरा तत्त्वहरू हुन्छ, मैले धेरै डिटेलमा जान चाहेन है। ती तत्त्वहरूले गर्दा मसँग एउटा चित्र छ, म तपाईँलाई देखाउँछु है। यो सानो टुक्रो, यो हाम्रो लेयरको, मैले देखाएको लेयर याद छ है, यसरी छिरिदिन्छ क्या यो डिस्ट्रोय गर्दै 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 यहाँ त्यो माथि माथि एसिड हुनुपर्ने हो, एसिडले यो ब्याक्टेरियालाई डिस्ट्रोय गर्नुपर्ने हो, तर गर्न सक्दैन है। हाम्रो अम्लीय छ भने यसले चाहिँ बेसिक तत्त्व उत्पादन गर्ने खुबी छ, यो ब्याक्टेरियासँग जुझ्ने खुबी छ है। त्यही भएर अरू सारा ब्याक्टेरिया, धेरै जस्तालाई ब्याक्टेरियाहरूलाई, कीटाणुहरूलाई हाम्रो शरीरको पेटको अम्लीय जुन एसिडले चाहिँ मत्थर पारिदिन्छ भने पारिदिन सक्छ, तर यो किसिमकोलाई सक्दैन है। त्यही भएर यो युनिक किसिमको छ। प्राय कसैलाई अब पेटमा अल्सर छ अथवा ग्यास्ट्राइटिस छ भने ब्याक्टेरियाको कारणले हो भने यसलाई नै शङ्का गरिन्छ र औषधि उपचार एन्टिबायोटिक दिँदा पनि यसलाई ध्यान दिएर दिइन्छ। ओके, अब ग्यास्ट्राइटिसको कुरा गर्छु। पेप्टिक अल्सर यसरी यो भित्र यो कीटाणु गएर भित्र असर गर्यो भने र यो भित्री लेयर सुन्नियो भने त्यसलाई ग्यास्ट्राइटिस भन्छ। बुझ्नुहोस् है, भित्री लेयर सुन्निनुलाई ग्यास्ट्राइटिस भन्छ। ओके, र सुन्निने कारण, यो सुन्निने कारण भन्दा पनि यो माथिको म्युकस, यो लेयर भन्थेँ मैले अघि, सरी म कतिको देखाउन सक्छु, यो लेयर भन्थेँ मैले, यसरी यो कीटाणुहरूले यो असर यो हुन्छ नि खोतल्दै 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 यहाँ यो अल्सरै बनाइदिएको छ है, यस्तो राम्रो चट्ट थियो। यो लेयर चाहिँ नाश गर्नलाई दुख्ने औषधि जस्तै आइबुप्रोफेनहरू, एस्प्रिनहरू, नेप्रोक्सिनहरू खानेलाई पनि हुनसक्छ। तर कहिलेकाहीँ खानालाई जस्तै महिलाले चाहिँ पिरियड भएको बेलामा एक हप्ता जति खाने महिनामा, त्यस्तो बेला त्यस्तोमा खासै असर गर्दैन। कोही हुन्छ नि अलि बुढाबुढीहरू जसको हात जोर्नीहरू दुखेको हुन्छ, आर्थराइटिसहरू हुन्छ, उनीहरूले त नदुख्ने औषधि दिनको 3 पटक 4 पटक खानुपर्ने हुन्छ नि है। त्यस्तोलाई त्यस्तो औषधि खाँदा पनि है विभिन्न प्रक्रियाहरू छ, म सबै डिटेलमा भन्न चाहिनँ मैले। यो लेयरमा असर गर्छ, जुन प्रोटेक्टिभ लेयर हो यो है, म्युकस लेयर हो, त्यसलाई असर गर्छ। कम पातलिन्छ अथवा राम्रोसँग हुन यो भरिँदैन। त्यसो भएपछि त अल्सर हुने चान्स त्यहाँ पनि भयो। ओके, र अरू स्टेरोइडहरू अरू औषधिहरू कारणले हुन्छ, त्यो धेरै केसमा धेरैलाई नहुने हुनाले म अरू डिटेल भन्न चाहिनँ। ओके, अल्सरहरू अघि मैले दुई तिनवटा किसिमका भन्थेँ। एउटा ग्यास्ट्रिक अल्सर र डुओडेनल अल्सर पनि हुन्छ। मैले चित्र ल्याएको ल्याइनँ, म देखाउँछु फेरि, रहेछ मसँग। ग्यास्ट्रिक भनेको यो पेटको जुन भित्रपट्टि पेप्टिक अल्सर, यहाँ यो भित्र अल्सर भयो। अर्को यो पेटको सकेर मुनिको भाग हुन्छ डुओडेनम भन्ने, यो चित्र माथि पो रहेछ यहाँ, मुलाई डुओडेनल अल्सर भन्छ। प्राय यहाँ माथि भएकोलाई, यहाँ माथि अल्सर छ भने प्राय भने है, मैले 100% ग्यारेन्टी भन्न सकिँदैन, खाना खाँदाखेरि झन् दुख्ने हुन्छ है, खाना खाएर झन् दुख्ने, झन् पोल्ने, झन् बढी हुने हुन्छ। तर यो मुनिकोलाई चाहिँ प्राय फेरि केही खाएपछि फेरि सन्चो भइहाल्ने, कम भइहाल्ने हुन्छ है। त्यो हल्का एक दुईवटा कारण पनि छ त्यस्तो हुनलाई, तपाईँले कतिको बुझ्नुहुन्छ। खाना खाने बित्तिकै यो माथिबाट ओर्लिने बित्तिकै यो च्याप्प यो बन्द हुन्छ, स्पिन्चर बन्द हुन्छ र यहाँको एसिडहरू मुनि जान नपाउने हुनाले पनि एसिडले नै हो असर गर्ने। अनि केही समयको लागि खाना खाने बित्तिकै अलिकति कम भयो जस्तो महसुस हुन सक्छ डुओडेनलमा, सबै केसमा होइन, धेरैमा तर। ओके, त्यो पनि जानिराखे राम्रो। र अब ग्यास्ट्राइटिसको बारेमा फेरि फर्किन्छु, हुन त म अल्सर र ग्यास्ट्राइटिस दुइटै लगत्तै गइरहेको छु। कुनै केही समयको लागि हुन्छ, भित्री सुन्निने है, भित्री लेयर चाहिँ सुन्निएर अनि दुःख दिने, पोल्ने, भतभती पोल्ने केही समयको लागि, रक्सीहरू खानेको लागि हुन्छ नि, त्यो मैले औषधि, त्यो नदुख्ने औषधि खानेको लागि केही समय हुन्छ। त्यो ब्याक्टेरियाको कारणले पनि हुन सक्ने भयो। अहिले मैले देखाएको जुन ब्याक्टेरियाले खोतल्दै खोतल्दै गएको थियो, एच पाइलोरीले हुन सक्ने भयो। तर कसै कसैको फेरि लामो समयलाई हुन्छ त्यो ग्यास्ट्राइटिस। कारणहरू धेरै छन्। एउटा चाहिँ टाइप ए भन्छ यो क्रोनिक ग्यास्ट्राइटिसलाई। यो इम्युन सिस्टम, आफ्नो शरीरको रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यो कोषले आफ्नै शरीरको भित्री लेयरलाई अट्याक गरिदिने है। त्यस्तो गर्दाखेरि यो भित्री पेटको भित्री लेयर चाहिँ ड्यामेज हुन जान्छ। अब अटो इम्युन भएको आफ्नै शरीरको रोग प्रतिरोधात्मक शक्ति जसले चाहिँ बाहिरबाट आएका कीटाणुहरू, बाहिरबाट आएका धुवाँ धुलोदेखि बाहिरबाट आएका नराम्रो टक्सिन्सहरूलाई अट्याक गरेर मत्थर पार्ने सट्टामा आफ्नै शरीरको भित्री लेयरलाई अट्याक गरिदिन्छ, त्यो भित्रै चाहिँ ग्यास्ट्राइटिस बनाइदिन्छ है। जस्तै आफ्नो पालेको कुकुरले आफूलाई टोके जस्तो गरिदिन्छ। त्यो हो भने तपाईँको समस्या त लाइफ लङै हुने भयो कि, औषधि खायो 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 सन्चै भएको छैन भन्ने भयो है। त्यही भएर डाक्टर कहाँ सोध्नुपर्छ, मेरो सन्चै नहुनु कारण के हो त, कि कहिले सन्चो नहुने हो कि एक महिना दुई महिनामा सन्चो हुने हो, त्यो पनि बुझ्नुपर्छ। होइन भने डाक्टरकोमा गयो, औषधि दिन्छ अनि फलाना औषधि डाक्टरले दिएको औषधि सन्चै भएन भन्ने हुन्छ। तर यो पनि सोध्नुपर्ने हुन्छ कि सन्चो हुने रोग हो कि होइन। सन्चो हुन्छ नि यो अटोइम्युन हो भने त लामो समय रहन सक्छ है, कहिले घट कहिले बढ हुन सक्ला, तर रिपिट हुनसक्छ। त्यही भएर आफूलाई थाहा पाइराख्नु पर्यो है। होइन भने फेरि यो डक्टरले दिएको भएन भने फेरि अर्को डक्टरकोमा गयो, राम्रोसँग बुझेको छैन, झन् अन्यलमा पर्न सकिन्छ। र यो अघि मैले अटो इम्युनको कारणले आफ्नै शरीरको रोग प्रतिरोधात्मक कारणले असर गर्ने भने, त्यो असर गर्दा भित्री लेयरको यो स्टमकको भित्री लेयर असर गर्ने हुँदाखेरि त्यो यस्ता व्यक्तिलाई भाइटामिन B12 पनि कमी हुन जान्छ, किनकि त्यो भाइटामिन B12 शरीरले प्रोसेस गरेर एब्जर्ब गर्नलाई यहीँको लेयर, यो यही भित्री तत्त्वै चाहिन्छ कि लेयर नै चाहिन्छ। त्यो भित्री लेयर मध्येमा जुन कोषहरू डेस्ट्रोय भएपछि शरीरले भाइटामिन B12 पनि लिँदैन, त्यही भएर इन्जेक्सन लिनुपर्ने हुन्छ कतिले।
यदि तपाईँले के अरे लिइरहनु भएको छ भने, इन्जेक्सन भाइटामिन B12 को इन्जेक्सन लिइरहनु भएको छ भने तपाईँलाई पक्कै त्यही समय के अरे अहिले मैले भनेको समस्या हो। ओके, र अब म यसलाई धेरै जान चाहिँ तपाईँले बुझ्नुभयो होला अल्सर के हो भनेर होइन। तपाईँले एच पाइलोरी ब्याक्टेरियाको कस्तो भनेर बुझ्नुभयो होला, खोतल्दै खोतल्दै भित्र जान्छ होइन। तपाईँले ग्यास्ट्राइटिस भन्ने बुझ्नुभयो होला, त्यो भित्री लेयर सुन्निने हो, त्यहाँभन्दा बढी जान्नु परेको छैन। कसै कसैलाई अटो इम्युन भनेको आफ्नै शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफ्नै भित्री लेयर अट्याक गर्ने, त्यसरी पनि हुन्छ ग्यास्ट्राइटिस भने है। त्यसपछि त म अब त्यहाँभन्दा बढी डिटेल जान चाहिनँ। त्यसपछि अब म कुरा गर्छु कसलाई बढी हुने चान्स छ त, यो कसलाई बढी हुने चान्स छ त, सबैलाई त हुँदैन है। अब एच पाइलोरी त्यो ब्याक्टेरिया हो, त्यो त नेपाल एसियामा त 80%लाई हुने रहेछ, तर सबै ब्याक्टेरियाले सबैलाई असर नगर्ने भएर मात्रै हो है। नत्र भने 100 जनामा 80 जनालाई चाहिँ त्यस्तो समस्या हुन्थ्यो, ग्यास्ट्राइटिसदेखि सबै समस्या हुन्थ्यो। ती पपुलेसन ती जस्तै नेपालमा 100 जना लिँदाखेरि यदि ती 100 जनामा चुरोट खान्छन् भने है, धुवाँ धुलो नजिक बस्छन् भने, रक्सी खान्छन् भने, आत्तिने एङ्जाइटीको समस्या छ भने, एङ्जाइटी भन्नाले एन्टिसिपेसन एङ्जाइटी भन्छौँ, जुन सानो केही कुरा हुँदै भइरहेको कुरा अथवा केही भविष्यमा केही हुने कुराहरूले असर गर्न सक्छ कि है। जेनरलाइज एङ्जाइटी डिसअर्डर त्यो छुट्टै मेन्टल हेल्थकोमा होइन कि केही कुरा हुँदैछ, हुनेवाला छ, एक्जामहरू परीक्षाहरू रिजल्ट आउँदैछदेखि लिएर केही तनाव भएको छ, यस्ता कुराहरूले पनि यस्ता यस्ता फ्याक्टरहरू जसकोमा धेरै हुँदैछ तिनीहरूलाई यो ग्यास्ट्राइटिसको समस्या, यो जुन ब्याक्टेरियाले अट्याक गर्ने चान्सेसहरू बढिरहने भयो है, अल्सर हुने चान्स पनि बढी रहने भयो। अब यदि तपाईँलाई अल्सर छ भने अथवा ग्यास्ट्राइटिस लामो समय भइरहेको छ भने त्यसको सबैभन्दा खतरनाक चाहिँ के हुनसक्छ भन्दा भित्र ब्लिडिङ हुनसक्छ। अघि म सुरुमा नै भनेको थिएँ, भित्र रगत ब्लिडिङ हुँदा हुँदा कतिलाई त थाहा पनि हुँदैन, सुस्तो कमजोर भए जस्तो हुन्छ, एकैपल्ट झ्याम्मै ब्लिडिङ भएर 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 हिजो ठिकै थियो आज लखतरान भएर खाटमा सुत्ने जस्तो पनि होइन यो है। सुस्तो किनकि सानो अल्सर हुन्छ थोरै थोरै, किनकि शरीरले आफै पनि हिल गर्न शरीरभित्र नै मेकानिजम हुन्छ, सकेसम्म मेहनत गरे हुन्छ, तर नसकेपछि शरीरले पनि छोडिदिने हो। त्यसपछि थोरै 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 ब्लिडिङ हुँदा हुँदा रगतमा कमी हुने है, धेरै एक्टिभिटिजमा भाग लिन नसक्ने, धेरै कामहरू गर्न नसक्ने, उचाल्न नसक्ने दुनियाँ हुँदै जान्छ। रगत पनि कालो कालो हुन्छ, खास गरी वृद्ध वृद्धालाई बढी हुने चान्स छ यस्तो कुराहरू है। उनीहरूको भित्री त्यो स्टमकको भुँडीको भित्री लेयर पनि खासै त राम्रो हुँदैन यङको जस्तो है। हस्पिटलै भर्ना पर्ने गर्नुपर्ने स्थिति जस्तो जस्तै हुन्छ। कसैलाई अलिक बढी नै पुवालै परेर यो भित्रको पेटको कन्टेन्ट नै बाहिर निस्केर दुनियाँ त्यो यो लेयर भन्दा म भित्र फेरि देखाउँछु, कति बुझाउन सक्छु, एक सेकेन्ड है। जस्तै यो पेटको यो भित्र यहाँ पुवाल परेर बाहिर निस्किने है, अर्को बाहिर निस्केर दुनियाँ समस्या दिन सक्छ। कसै कसैको फर्केर आउने भित्र जहाँ अल्सर भएको कारणले एउटा चित्र देखाउँछु। जस्तै यहाँ एरियातिर अल्सर भएको छ, डुओडेनम अल्सर भएको छ भने यहाँ यो सुन्निएर अथवा चाहिँ यो स्ट्रक्चर चेन्ज भएर थुनिने के तलपट्टि जाने तत्त्व खाने खाएर पचेको त्यो जुन तत्त्वहरू हुन्छ नि खानाहरू भनौँ, तल तल जानुपर्ने ठाउँमा फर्केर माथि पर्न आउने स्थिति, त्यस्तो त्यस्तो दुनियाँ कुराहरू हुन्छ है। अब यसको लागि अब तपाईँलाई शङ्का लाग्यो, तपाईँलाई अब ग्यास्ट्राइटिस होला जस्तो लाग्यो अथवा चाहिँ अल्सर होला जस्तो लाग्यो, लक्षणहरू पेट पोल्ने छ, उनीहरू मैले भनेको लक्षणहरू छ भने तपाईँ डाक्टरकोमा जानुहुन्छ। डाक्टरकोमा अब टेस्टहरू विभिन्न गर्न मिल्छ। नेपालमा के के छ मलाई कुन कुन गरिन्छ मलाई पनि थाहा भएन राम्रोसँग। यहाँ चाहिँ त्यो युरिया ब्रेथ टेस्ट भनिन्छ, जुन चाहिँ एउटा सानो लिक्विड क्याप्सुल हुन्छ, त्यसलाई लिक्विड बनाएर पिउने, अनि त्यसको ग्यास उत्पन्न हुन्छ भित्रपट्टि। म डिटेलमा जान चाहिनँ, छुट्टै टपिक बनाउँछु, अलिक लामै बुझाउनु पर्छ। र त्यो फुकेर अनि त्यो मेजर गर्नुपर्ने हुन्छ है। त्यो लिनुभन्दा पहिला एकपटक बलुनमा फुकिन्छ र त्यो पिएपछि फेरि फुकिन्छ, त्यो मेजर गर्छ मेसिनले र पत्ता लाग्छ शरीर पेटभित्र त्यो ब्याक्टेरिया छ कि छैन भनेर। मैले भनेको एच पाइलोरी ब्याक्टेरिया।
त्यसरी पनि पत्ता लाग्छ यदि एच पाइलोरी हो भने। अर्को स्टुल टेस्ट गर्ने पनि सकिन्छ, स्टुलमा चेक गरेर पनि मिल्छ। र अब कसै भएन भने अल्सर भएको औषधि, त्यसपछि औषधि दिइन्छ, औषधि दिएर पनि भएन केही भएन पछि इन्डोस्कोपी नै गर्नुपर्ने हुन्छ। इन्डोस्कोपी भने तपाईँलाई थाहा छ, पाइपभित्र लगाएर भित्र हेर्ने के के छ कस्तो सबै हेर्ने है। त्यो बाहेक जीआई सिरिजहरू दुनियाँ गर्नुपर्ने हुन्छ, त्यो अलिकति पछि पछि गर्ने कुरा हो। डाक्टरले त्यस्तो गर्नुहुन्छ। कसै कुनै बेला ठाउँमा अब नेपाल कुन ठाउँमा हुनुहुन्छ त्यो पुरै टेस्ट गर्न मिलेन भने अब अनुमानको भरमा पनि औषधि दिनुपर्ने हुन्छ है। तर अब तपाईँ घरमा हुनुहुन्छ, अचानक पेट पोल्यो है, माथि माथि आएर भतभती मासतिर पोलेर आएको छ भने त्यो एसिड हुनसक्छ। यति माथितिर एकदमै भतभती पोलेको छ भने है। कसै कसैको फेरि मुनि कता कता एकदमै खास ग्यासकोले ग्यास जम्मा भएर कुनै आन्द्रा कुनै पनि भागमा ग्यास जम्मा भएर अति दुख्ने हुन्छ, पोल्ने होइन दुख्ने हुन्छ, लौ न म त मुर्छा परेर दुख्ने हुन्छ, हलन चल्न गर्ने हुन्छ, आ गर्न पर्ने हुन्छ। त्यो भयो भने ग्यासले हुनसक्छ। विश्वास लाग्दैन कहिलेकाहीँ है, सानो ग्यासले पनि त्यस्तो गर्छ भने अति नै दुखाउँछ है। त्यस्तो हुन नदिन, यदि ग्यासले हो भने त्यस्तो नहुन, अथवा कसैले डकार आइरहेको हुन्छ नि है, माथि ढ्याउ आइरहेको हुन्छ, त्योमा दुखेर, त्यस्तो हुन नदिन। तपाईँले दौडिनुपर्छ डेली है। कन्स्टिपेसन हुन दिन पनि हुँदैन है, दिशा पनि दिनको एक दुईपल्ट भइरहनुपर्छ। सबैभन्दा राम्रो दही खाने है, फ्याट फ्री भएको, तरहरू कम राखेको, फ्याट कम भएको दही खाने, दिनहुँ दौडिने, त्यो मोबिलाइज गर्नुपर्छ पेट, त्यो ग्यास चाहिँ अलिकति एक ठाउँमा जम्मा भएर बस्दैन। दौडिने, दही खाने, दिशा दिनको एकपल्ट हुनुपर्छ है। त्यस्तो भयो भने ग्यासले हुने समस्याहरू धेरै कम हुन्छ, ढ्याउहरू त्यस्तो नै आउँदैन। ओके, र औषधि पनि पाइन्छ है, सामेथिकन भन्ने औषधिहरू हुन्छ, त्यो पाइन्छ। औषधि खानुभन्दा दौडेकै राम्रो है। र अर्को नेपालमा मैले देखेको छु, यहाँ चाहिँ जीआई ककटेल भन्छौँ, जो लिक्विड हुन्छ, फार्मेसीले त्यो खास प्रिस्क्रिप्सन बिना बेच्न हुँदैन, तर त्यत्तिकै बेच्छन् नेपालमा होइन, सिसाको बोतलमा। प्रायः सबै घरमा हुँदो रहेछ नेपालतिर है। एकपल्ट प्रिस्क्राइब गरेको होला, नसकेर त्यो आधा मात्रै राखेको बोतलहरू धेरै घरमा देखेको छु मैले। अति नै पेट दुखेर गयो भने त्यो लिक्विड खाइदियो भने मत्थर पार्ने हुन्छ है। त्यहाँ चाहिँ त्यो एसिडको इफेक्टहरू रोक्ने औषधिहरू दुनियाँ किसिम मिसाएको हुन्छ। ओके, अब मैले औषधिहरू जुन एसिड कम गर्ने, एसिड उत्पादन हुन नदिने है, अथवा उत्पादन भइसकेको एसिडलाई मत्थर गर्ने औषधिको बारेमा कुरा गर्छु। तर औषधिको बारेमा मैले छुट्टै एउटा भिडियो पनि पोस्ट गरिसकेको छु, तपाईँले हेर्नु भएको छ कि छैन। पेट सम्बन्धीका औषधिहरू भनेर मैले छुट्टै भिडियो पोस्ट गरेको छु, जहाँ मैले औषधिको नामहरू कसरी काम गर्छ र साइड इफेक्ट पनि राखेको छु है। तर मैले आज अहिले अब चाहिँ एकदम छोटकरीमा मात्रै भन्छु। प्रोटोन पम्प इन्हिबिटर भन्छौँ एउटा औषधिहरू, तपाईँले नाम तपाईँले औषधिमा हेर्नुभयो भने ओमेप्राजोल, प्राजोल लेखेको औषधिहरू है, पेन्टोप्राजोलहरू, एस्मेप्राजोलहरू, पेन्टोप्राजोल युएसमा र क्यानाडा हुनुहुन्छ भने प्रोटोनिक्स भन्छ, राबेप्राजोलहरू, ल्यान्सोप्राजोलहरू, त्यस्तो प्राजोल लेखेको औषधिहरू हुन्छ है। त्यो चाहिँ दिनको एउटा खाने हुन्छ। त्यो एसिडको त्यो औषधिले चाहिँ जुन भित्र समस्या हो त्यो समस्यालाई समाधान गर्ने होइन कि एसिडको मात्रा मात्रै कम गर्ने हो। तर धेरैलाई के हुन्छ भन्दा एसिडको मात्रा हल्का कम गरिदियो भने के हुन्छ भन्दा शरीरले आफैले त्यो समाधान गर्ने मौका पाउँछ कि हिल गर्ने मौका पाउँछ। त्यो भित्र अल्सर हल्का सानसानो अल्सर घाउ भइरहेको छ भने शरीरले आफै समाधान गर्छ। यदि अब सानो घाउ छ, माथिबाट एसिड परे भयो भने त्यो घाउ झन् ठुलो ठुलो हुँदै जान सक्ने भयो कि शरीरले त्यो समाधान गर्ने समय नै पाउँदैन। त्यही भएर यस्तो औषधिहरू केही समय खाइदियो भने त्यो शरीरले आफै समाधान गर्छ धेरै केसमा है। र अर्को त H2 blocker भन्छौँ है, हिस्टामिन ब्लकर भन्छौँ मेडिकल टर्ममा। रेनिटिडिन, मैले खान्छु रेनिटिडिन प्राय है, जेन्ट्याक भन्छौँ हामीले यहाँ। नेपालमा एसिलक भन्दो रहेछ, एसिलकहरू प्रायः 150 मिलिग्राम एसिलकहरू। त्यो एसिडले पोल्ने बित्तिकै त्यो खाइदिने एसिडलाई चाहिँ अलिक उत्पादन the release चाहिँ कम गरिदिने है भुँडीमा।
र अर्को हुन्छ एसिड न्युट्रलाइजर हो, जुन एसिड उत्पादन भइसकेपछि त्यसलाई न्युट्रलाइज गर्ने, मत्थर गर्ने पनि हुन्छ। एल्युमिनियम हाइड्रोक्साइड, त्यो बोतल हेर्नुपर्छ तपाईँले, नेपालमा छुट्टै नाम हुन्छ है, एल्युमिनियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड अथवा ती दुइटै मिसिएको क्याल्सियम कार्बोनेट, दुनियाँ नामहरू हुन्छ। र मैले पुरै औषधिहरूको बारेमा छुट्टै भिडियो पोस्ट गरेको छु, यो मेरो पेजको भिडियो सेक्सनमा लिङ्क पनि दिएको छु। ओके, र अर्को औषधि तपाईँले खानु भएको छ भने जुन खास गरी अल्सर भएकोलाई है, यो साइटोप्रोटेक्टिभ एजेन्ट भन्छौँ हामीले, जुन लिक्विड हुन्छ प्राय, त्यो भित्रको अल्सरलाई कोट गरिदिने कि घाउ छ अनि त्यो घाउमा माथि एसिड परेर अथवा खाना परेर त्यो घाउ झन् ठुलो नहोस् भनेर एउटा औषधि हुन्छ, सुक्राल्फेटहरू, मेजोप्रास्टोल भन्छौँ। त्यो खायो भने खाना खानुभन्दा अगाडि 1 घन्टा अगाडि र सुत्ने बेलामा खानुपर्छ। त्यो कोट गरिदिन्छ, त्यो पेन्ट गरे जस्तो कि मेरो हात यहाँ यसरी पेन्ट गरिदिए जस्तो माथि कोट गरिदिने, केही समयलाई मात्रै अब हुन्छ, फेरि त्यो गइहाल्छ के अरे होइन। त्यसो भएपछि खानाले अथवा एसिडले त्यसलाई नखोतरोस्, अल्सर असर नगरोस् भनेर त्यो औषधि पनि प्रयोग गर्छ केही समयको लागि है, 1-2 हप्ता 1-2 महिना प्रयोग गरेपछि अनि अल्सर आफै कम हुँदै जान्छ। राइट, अब एच पाइलोराईको कारण जो अघि मैले एउटा ब्याक्टेरिया भन्थेँ, त्यो प्राय अल्सर हुने कारण त्यही हुनाले अल्सर भएको सङ्ख्या हुने बित्तिकै एन्टिबायोटिक दिने चलन पनि छ। एच पाइलोरी भयो भने अथवा एच पाइलोरीको सङ्ख्या भयो, अहिले मैले भनेको त्यो ब्रिदिङको त्यो टेस्ट होइन वा स्टुल टेस्टहरू के के गरेर एन्टिबायोटिक खाने चलन छ। पहिला दुईवटा किसिमको एन्टिबायोटिक र यो ओमेप्राजोल, लान्सोप्राजोल त्यस्तो औषधिहरू मिक्स गरेको तिनवटा औषधि 1-2 हप्ताको लागि खाएको त मलाई याद छ होला, यदि तपाईँले खानुभएको छ भने। त्यसपछि त्यसले भएन भने लगत्तै फेरि अर्को दुई किसिमको एन्टिबायोटिक मेट्रोनिडाजोल र टेट्रासाइक्लिन वा अन्य पनि हुन सक्छन्, र त्यही ल्यान्सोप्राजोल, ओमेप्राजोल प्लस बिस्मथहरू के के चार थरीको हुन्छ औषधिहरू होइन, क्वाड्रुपल थेरापी पनि भन्छौँ हामीले। त्यो खाएर अर्को 2 हप्ताको लागि खाने त्यस्तो गर्छ। त्यसले पनि भएन भने, कारण धेरै हुनसक्छ, त्यसले पनि भएन भने एउटा त एच पाइलोरी कारणले नहुन सक्छ, अरू खाले अरू किसिमको ब्याक्टेरियाले गरेको हुनसक्छ है। अर्को त्यो औषधि तपाईँहरूले एन्टिबायोटिक पहिला यति धेरै खाइदिनु भयो अथवा अनावश्यक खाइयो कि अथवा कुनै कारणले त्यो ब्याक्टेरिया यति त्यो एन्टिबायोटिक नछुने खाले ब्याक्टेरिया भइदियो कि तपाईँको शरीरमा है। त्यही भएर कल्चरहरू गरेर कस्तो ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियालाई कुन चाहिँ औषधिले काम गर्छ भनेर कल्चर गरेर हेर्नुपर्ने स्थिति हुनसक्छ है। दुई किसिमकोसम्म औषधि दुई पटकसम्म खाँदा पनि, लगातार खाँदा पनि भएन भने जीआई स्पेसलिस्ट, जीआई जुन पेट सम्बन्धीको डक्टरकोमै जानुपर्छ है। त्यो गर्दा प्रायः चाहिँ 80-90% त्यसरी सन्चो हुन्छ कि, अझै बढी हो 95 हुन्छ, तर केहीको हुँदैन। अनि त्यो पेट सम्बन्धी डक्टरकोमै जानुपर्छ। ओके, त्यति भन्न चाहेँ मैले। अगेन मैले के भन्छु भन्दा सुरुमा भनेको थिएँ, एसिड माथि गएर पोल्ने, डकारहरू आउने है, ढ्याउहरू आइराख्ने, दुनियाँहरू समस्याहरूको लागि के गर्नुपर्छ भन्ने मैले अर्को भिडियो पनि पोस्ट गरेको छु। सबभन्दा राम्रो यस्तो हुनै नदिनु भनेको अब हाइजिनहरू पनि हेर्ने हो के अरे होइन। अब कीटाणुहरू त धेरैमा भइसकेको हुनाले अब यहाँ चाहिँ हाइजिनहरू भनिन्छ, अब नेपालमा धेरैलाई यो कीटाणु भएको हुनाले सबैमा छ, सबैमा धेरैमा छ होइन। रक्सीहरू, चुरोटहरू कम गर्नु, बन्द गर्नु पर्यो यस्तो समस्या भइसकेको छ भने। दौडिनु पर्यो, यो पेटमा ग्यास जम्मा हुन दिनु भएन है। खाना पनि यो जम्मा भएर बस्दैन, तल तल जान्छ है, माथि धकालियो भने पनि गाह्रो हुन्छ। र अर्को एसिड रिफ्लक्सको कारणले माथि घाँटीसम्म पोलेर माथिसम्म आयो भने गनाउने, मुख गनाउनेदेखि दुनियाँ समस्या छ भने त्यसको बारेमा छुट्टै पोस्ट गरेको छु, हेर्नु होला। राइट, that's all, यति भन्न चाहेँ मैले। अहिले औषधिको बारेमा मैले डिटेलमा भनिनँ, किनकि यहाँ नेपालमा बिना प्रेसक्रिप्सन पनि औषधि दिने हुनाले मैले डिटेलमा भनिनँ। कृपया यदि तपाईँलाई भिडियो मन पर्यो भने तल थोप्लो साइन दिनुहोस् र सेयर गरिदिनुहोस्। तपाईँलाई काम नलागे भने अरूलाई लाग्न सक्छ। That's all, see you. अर्को पटक म छुट्टै टपिक लिएर आउँछु।